चियापान हाम्रो यो गाइजहरू है। घिमिरे गाउँ आउँछ, त्यहाँ मसल्ली गाउँ छ अलिक मासतिर, त्यस पछाडि घिमिरे गाउँ आउँछ, त्यस पछाडि पूर्वछाने गाउँ, अनि चाहिँ टक्क हामी नौमी पुग्छौँ वडा। यसको लागि अब हाम्रो सरकारलाई, स्थानीय सरकार यहाँ जो जो खटिरहनु भएको छ उहाँहरूलाई हामी एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। आतुर छैनौँ तर पनि छुट्टिन बाध्य छौँ। मनाउँदै ल बधाई छ। ओके छ त, यहाँ एकदम दामी ठाउँ थियो तर गुम्बा डाँडा यहाँ आएर एकचोटि भिजिट गरेर प्रतिक्रिया दिनुहुन म अनुरोध गर्छु। त्यतिखेर हामीले धेरै सम्झिरहेको भनेको हाम्रो सेस्याङ अफिसियल अनि कान्छाङ प्याक बा खेत्रीकै गइँदो रहेछ नि त हौ त्यहाँदेखि बा खतरा भएर हिँडौँ भने। ल welcome छ गाइजहरू फेरि पनि तपाईँहरूलाई वीरेन थेपी अफिसियल युट्युब च्यानलमा। अनि आज अहिले चाहिँ हामी दुईजना छौँ, हाम्रो एम्स भाइ मभन्दा ह्यान्डसम ह्यान्डसम भएर केटो आज उपस्थित भइरहेछ ब्लगमा। अनि आज चाहिँ हाम्रो छोटो मिठो यात्रा रहेको छ यो घाममा अनि यो गर्मीमा। यात्रा चाहिँ कहाँसम्म भने हाम्रो माथि नौमीसम्मको यात्रा हो, किनभने त्यहाँनिर राष्ट्रिय परिचय पत्र भाइको बनाउनु थियो।
मलाई नै हाँस उठ्यो क्या।
अनि म चाहिँ कुटेको कोदालो बर्खाको लागि यसो खरिद गर्नु पऱ्यो भनेर जाँदैछौँ हामी दुईजना। अहिले चाहिँ ठ्याक्कै हाम्रो भन्ज्याङ अलिक तलतिर हामी पुगेछौँ, त्यहाँबाट भिडियो स्टार्ट गरेको आज चाहिँ। ल अब तपाईँहरू हेर्दै गर्नुहोला भिडियोहरू। आज हामी हिँड्दै गरेको यात्राको राम्रो राम्रो कुराहरू, राम्रो राम्रो दृश्यहरू, हाम्रो लुम्देको विभिन्न गाउँहरू तपाईँहरूलाई हामी देखाउँदै जानेछौँ। तपाईँहरू धैर्य गरेर एकछिन बसिदिनु होला। हामी अब लाग्यौँ, अगाडि बढ्यौँ।
ल गाइजहरू, अब चाहिँ लाग्यो आयो ठाडो बाटो हाम्रो।
यो पुरानो हामी सानोमा यही बाटोतिर हिँड्थ्यौँ उकालो। रवि बजार जाँदा होस्, नौमी बजार जाँदा होस्, हामी एकदमै उकालो हिँड्छौँ। अब यहाँ मासतिरबाट निकै राम्रो भ्यू हामी देख्नु पाउँछौँ होइन। यहाँ त हाम्रो लुम्देकै अनि पारी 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 फाकफोक्तुम 4 5 को गरेर लु उकालोमा हिँड्दा त सास त बा खेत्रीकै गइँदो रहेछ नि त हौ त्यहाँदेखि बा खतरा भएर हिँडौँ भनेको त एक्सट्रिम खाउँ भनेको त भएन नि। यहाँबाट अलिकति दृश्यपान गरौँ ल हामी। ल गाइजहरू हेरौँ अब पारी कुहिरोले घाम नलागेर अँध्यारो छ। फाकफोक्तुम 4 हाम्रो 5 यहाँ भालुके डाँडा यसलाई भन्छ यो ठाडोलाई। को आयो बा हिमालय हो र, च्याप्पै पक्रेर जानुपर्छ नि। रामे र हिमालय यिनीहरू पनि त्यही गएको होला। ल गाइजहरू अहिले हामी उकालो चढ्दैछौँ कि तपाईँहरूलाई एकदम राम्रो राम्रो सिनहरू देखाउँदै जाउँला भनेको, तर सास बढेर हिँड्नै सकेको छैन हौ। यतिखेर हामीले धेरै सम्झिरहेको भनेको हाम्रो सेस्याङ अफिसियल अनि कान्छाङ प्याक। तपाईँहरूलाई हामीले एकदम सम्झिरहेछौँ। तपाईँहरू बिना हामी गाउँमा टुरो भएर बसिरहेको छौँ। यो भिडियो एकचोटि हेरेर कमेन्ट गर्नु होला है भन्दै अब यो ठाडो चाहिँ म गर्दिनँ रेकर्ड। भालुके डाँडा प्लस हाम्रो साबिक 4 नम्बर है गाइज। यो चाहिँ है तपाईँहरूलाई वर्णन गर्न सकेको छुइनँ सास बढेर। सेला यो सास भन्ने चिज,
कपिराइट लाग्छ नि।
सेला यो सास भन्ने चिज किन यसरी स्वाँ स्वाँ गरेको होला। हेत्तेरिका हातको सास फेरियो। ल गाइजहरू अहिले चाहिँ हामी यो हाम्रो लुम्देको निकै ठुलो बर्को फेदमा आइपुग्यौँ। उकालो यो हिँडेर तलबाट अब यहाँ हामी एकछिन एकदमसँगले चाहिँ के भन्छ एकछिन पान गर्छौँ। एकदम शान्त अनि सुन्दर ठाउँ रहेछ है। जोला निकाल्छु ल म। आमामामा। ल यहाँबाट दृश्यपान पनि अलिकति हेरौँ हाम्रो साबिक लुम्दे 4लाई। अब यहाँबाट चाहिँ अब कसको घर चिन्नु होला, चिनिँदैन मोबाइल राम्रो भएर। तर हेरौँ दृश्यपान 4 नम्बरको दाजुभाइहरू कतिजनाले प्रवासबाट हेर्नुहुन्छ होला है, दाजुहरूलाई नमस्कार छ। अनि भ्लग हेरिदिनु होला तपाईँहरूको साबिक 4। त्यो डाँडामा चाहिँ अलिक जङ्गल बढेछ कि अनि देखिँदैन। हाम्रो बुद्धिमान सोल्टीहरूको घर चाहिँ यो अलिक यताबाट देखिन्छ, देखिँदैन। ल अब हामी
अनि उमा जस्तो छ त, ऊ के अरे पेट्रोल जस्तो।
पेट्रोल पान चाहिँ होला यो, चिया पान हो हाम्रो यो गाइजहरू है। हाम्रो एम्स भाइले हान्नु थाल्यो। अति गर्मी छ कि एक्सट्रिम आजकल नखानु भनेर सामाजिक सञ्जालमा मैले निकै देखिरहेको थिएँ। त्यसको लक्षण मलाई पनि दुई चारवटा आएको थियो अस्ति। अब आज यो पानीसँग मिसाएर खाँदैछौँ, पक्कै पनि मिठो रहेछ है। ल है कान्छाङ प्लस सेस्याङ भानिज, यहाँ अब यसरी पहाड आइयो भने एक्सट्रिम खानु पाइन्छ, होइन भने पाइँदैन। आउँ छिटो यता माथि रमाइलो गरौँ। असारमा धान रोप्नुपर्छ, माथि हिली डाँडा जानुपर्छ अब है, गाह्रो छ है। आम्मामामा हावा त हो। उफ, जीवनमा यति साह्रो पसिना आएको थिएन अस्ति बेलचा हान्दा पनि। ओ हिलो लाग्छ है। ल गाइजहरू अब चाहिँ हामी लाग्यौँ उकालो। यहाँको अलिकति यहाँ थकाइ मारेर हाम्रो शीतल बर्को बोटमा। ल अब यहाँदेखि माथि चाहिँ ठ्याक्कै भनेपछि हाम्रो होइन घिमिरे गाउँ आउँछ, त्यहाँ मसल्ली गाउँ छ अलिक माथितिर, त्यस पछाडि घिमिरे गाउँ आउँछ, त्यस पछाडि पूर्वछाने गाउँ, अनि चाहिँ टक्क हामी नौमी पुग्छौँ वडा कार्यालयमा। हाम्रो यात्रा फेरि पनि सुरु भयो। अहिले चाहिँ यता माथि लामो लामो सास फेर्दै जाँदैछौँ। हावा चलिरहेछ, फेरि त्यस्तै लोभ लाग्दो दृश्यहरू त्यस्तै देखिन्छ लोभ लाग्दा है। अब तपाईँहरूलाई म वर्णन गरेर कुन शब्दले वर्णन गर्नु तपाईँहरूलाई, फेरि लुम्दे तपाईँहरू आउनुहुन्न अनि मात्रै आउनुहोस्, त्यस पछाडि हेर्नुहोस् अनि मजा आउँछ झनै मैले वर्णन गरेको भन्दा। तर सक्दो चाहिँ म कोसिस गर्नेछु। ल स्टार्ट गरिहालेँ मैले। अब यताबाट यो पारि देखिएको चाहिँ माङ्सेबुङ 1, साबिक माङ्सेबुङ 1 अरे गजलमुखी। जे होस् हामीलाई भाइ यता फर्किँदा एकचोटि कतिको आनन्द आइरहेछ आजको यो
एकदम आनन्द, मौसम एकदम राम्रो छ, गर्मी चाहिँ थोरै थोरै भइरहेछ र पनि हावा चलेर
भइरहेछ। हेटेरिका हावाले हामीलाई घामले गलाए पनि हावाले हामीलाई फ्रेस गरिरहेछ होइन।
गलेको देखिरहेको छैन।
तर हिलो लागेको छ नि त यहाँ।
सुतेर
ओ कति कालो घुँडा मेरो, जस मन सेतो छ नि त गाइजहरू। ल गाइजहरू यो देखेको चाहिँ अहिले चाहिँ चट्ट पारेर मसले गाउँ हो होइन। हाम्रो के राई दाइको नाम मैले बिर्सेँ, सुरेन, हामीसँगै पढेको देवेनहरू केटाहरू अहिले कहाँ छन्, उनीहरूको घर चाहिँ हो यो। त्यहाँदेखि तल्लोपट्टि गएपट्टि चाहिँ उहाँहरूको प्लट दाजुभाइहरूको गाउँै छ। त्यस पछाडिदेखि पारि देखिएको यो डाँडो चाहिँ माङ्सेबुङ 1 हो, अघि पनि भने मैले। अब हामी माथि घिमिरे गाउँ पुग्नु आँट्यौँ। यो अगाडि हाम्रो अगाडि घिमिरे गाउँ छ। एकदमै हावाले, मेन कुरो चाहिँ हावाको तारिफ अति गर्नु मन परिरहेको आज, अरू त त्यस्तै हो होइन। पुरै हाम्रो यो घामको पैदल यात्रालाई एकदमै सहज बनाइदिएको छ, यसमा धन्यवाद छ हावा तिमीलाई। अरे लोडर पनि कुदेको छ कि। ल यहाँदेखि उता त दामी बनाएको रहेछ त बाटो। ल है लुम्देमा पनि बाटो दामी हुँदैछ गाइजहरू, बनिँदैछ जे होस्। ल त साथीहरू अब हाम्रो लेखतिर माथिल्लो गाउँतिर अलिकति मकैबारी पनि हेरिदिउँ होइन। पुरै एकदम सप्रेको देखिन्छ यहाँदेखि तलतिर झन् राम्रो राम्रो थियो, हामीले खिच्यौँ न। र एउटा लुम्देमा एउटा खुसीको कुरो पनि छ। त्यो चाहिँ के हो भन्दाखेरि अहिले लुम्देको पनि बाटो चाहिँ यसरी बनिएर हाम्रोतिर तल झर्दैछ होइन। जे होस् यो हाम्रो लागि एकदम खुसीको कुरा हो। चाँडै तल तल सबैतिर यस्तै होस्, यो हाम्रो कामना। जे होस् बाटो म चाहिँ बाइक कुदाउन सक्ने भएछु। अनि यसको लागि अब हाम्रो सरकारलाई, स्थानीय सरकार यहाँ जो जो खटिरहनु भएको छ उहाँहरूलाई हामी एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ भाइ, अनि मेरो तर्फबाट अनि हामी युट्युब फ्यामिलीको तर्फबाट सम्मान गर्नुपर्छ। यतिको बाटो बनिँदैछ होइन। उहाँहरूको यहाँनिर जे जस्तो पनि सक्रियता भनेको हुन्छ नै। जे होस् अब ठिक छ होइन, कि कस्तो लाग्यो त भने केटा?
ठिक छ एकदम। यतिको विकास भएको छ होइन।
बाटो ठिक छ। यो पछिल्लो लुम्दे अलिक ढिलै विकास भइरहेको अवस्था हो अन्य पालिका अन्य वडाभन्दा, तर यो पालि चाहिँ लुम्देमा पनि चान्स परेको छ। अब तल हाम्रो तल्लो भेगमा पनि निकै राम्रै बजेट आएको रहेछ, त्यहाँ तल पनि चाँडै नै हुन्छ, बिस्तारै हुन्छन् होइन विकास भन्ने चिजहरू। तर अलिकति त्यही त हो नि, हामी सबैलाई थाहा भएको कुरा, कमिसन भ्रष्टाचार भन्ने कुराहरू छन् होइन। नभए अझै छिटो हुन्छ कि भन्ने हाम्रो अपेक्षा हो। ल ठिक छ, यस्तो हो यहाँ चाहिँ तुमको भी लगाइजहरू यो चाहिँ ठ्याक्कै भनेपछि हाम्रो पूर्वछाने गाउँ हो होइन। यो त खतरा गाडी हो नि अहिलेको त, राँगा पो त यहाँ त। पूर्वछाने गाउँ कटेर हामी च्याट्टै माथि जाँदैछौँ उकालो। एकदमै मजा आइरहेछ जे होस्, हावाले हामीलाई एकदमै।
अहिले काम भइरहेछ भाइको चाहिँ भित्र, म चाहिँ बाहिर छु पर्खेर बसिरहेको। त्यस पछाडि हामी माथि जान्छौँ। र अब चाहिँ हामी भाइको राष्ट्रिय परिचय पत्रको काम सकियो, छिट्टै भयो भनौँ न होइन। अब चाहिँ हामी माथि खड्कुरे नौमीमा अलिकति सपिङ, कुटीको दालुहरू किन्नु छ, त्यसैले जाँदैछौँ। अब हेरौँ नौमीलाई अलिकति नजिकबाट है त। ल अहिले चाहिँ हामी खड्कुरे नौमी बजार छिर्दैछौँ। यहाँ अहिले मात्रै देखिएको खरानी थुम्का हो, तर कुहिरोले अलिक छेलिएको रहेछ होइन। घाम लागेर एकदम आज चाहिँ नि मजा आयो। ल गाइजहरू, अब हामी एकछिन डुल्छौँ, सपिङ गर्दाखेरि खिच्न अलिक पाइँदैन होला, एकछिनमा हामी फेरि जोडिनुपर्छ। ल गाइजहरू, अब चाहिँ हामी तपाईँहरूलाई एकदमै सुन्दर ठाउँ देखाउन लाँदैछौँ। निकै राम्रो, एकदमै फेमस ठाउँ। खरानी थुम्का त छँदैछ, अहिले माथि कुहिरोले छेलिएको रहेछ, तर यता अर्को पनि छ, त्यसलाई चाहिँ हामी गुम्बा डाँडा भन्छौँ होइन। यहाँ परतिर खासै टाढो होइन, 1 मिनट लाग्छ। त्यतातिर हामी जाँदैछौँ। अब त्यता गए पछाडि हामी त्यहाँको दृश्यहरू, त्यहाँबाट देखिने दृश्यहरू हेर्छौँ होइन। केटा कतिको एक्साइटेड छस्?
धेरै धेरै।
कोलाको जुसले एकदमै मुटुको धड्कन बढाइरहेको छ, अरू त केही पनि होइन। ल गाइजहरू, अब हामी परै पुगेर त्यहाँको दृश्य पान गर्नुपर्छ। ल गाइजहरू, अब चाहिँ हामी आइपुग्यौँ लगभग है, यही डाँडा हो हामी आएको चाहिँ, यो गुम्बा डाँडा भन्ने चाहिँ। ल अब यहाँबाट दृश्य चाहिँ एकदम बबालै देखिन्थ्यो है, तर अगाडि सेतै भुसेले यहाँको दृश्यलाई तपाईँहरू समक्ष मजाले देखाउन नदिएला जस्तो छ, भन्दा भन्दै हो त रहेछ त। आहा लु तरेमाहरू पनि हुनुहुन्छ कि क्या हो यता टिकटक बनाउँदै। ल बधाई छ, ओके छ त। यहाँ एकदम दामी ठाउँ थियो तर भएन नि यो, अलिकति हामी ठुलो आश बोकेर आएको, तर यहाँबाट चाहिँ अलिकति यतापट्टिको दृश्य चाहिँ देखिँदो रहेछ। खरबारी भन्दा त बहिनीहरू नै राम्रो छ।
ल खत्तम भयो। कहाँ हो बहिनीहरूको घर? कता? नाङ्रुङ कहाँनिर? 4 नम्बर वडा तलतिर। ए ल ठिक छ, बनाऊ बनाऊ, हामी पनि अहिले त्यहाँ आउँछौँ ल। तर यो खरबारीले त अनि धोका दियो नि त आज। आमामा खत्तम बनी गाइजहरू, तपाईँहरूलाई यस्तो बल भ्यू देखाउला भनेर आएको, तर काम दिएन। ठुलो आश बोकेर आएको, तर आश त निराशमा बदलियो यार। मेरो बहिनीहरू चाहिँ टिकटक बनाउन आउनु भएको रहेछ।
हामी नमी आएको छौँ दिदी। माथि राष्ट्रपति
ल अब चाहिँ ल यहाँ माथि चढ्नु हुन्थ्यो कि हुन्थेन, तर सिँढी बनाएको आधारले पक्कै पनि हुन्थ्यो होला, चढिहाल्यो। हे तेरिका खत्तम गर्यो नि केटा यो कुहिरोले। यो माथिको चाहिँ के बनाएको होला नि गाइजहरू। अलिकति खोल्नु चाहिँ खोल्नु खोज्दैछ होइन, तपाईँहरूले पनि देखिराख्नु भएको छ, तर भने जस्तो चाहिँ भएको छैन। यो मुनि बिचको चाहिँ नआउनु पर्थ्यो कि, नभए त यहाँ त अनि एकदम फेमस ठाउँ हो नि त यो हाम्रो ठाउँको, एकदमै राम्रो राम्रो भ्यूहरू देखिन्थ्यो। यो कुहिरोले खत्तम गर्यो आजको दिन होइन। हामी चाहिँ एकछिन यहाँ कुहिरो जान्छ कि भनेर बसिरहेछौँ। अब हेरौँ कतिको के भन्छ आश यो कुहिरोले बनिवास पार्दैन होला। ल गाइजहरू अब चाहिँ हामी निस्किँदैछौँ यहाँबाट।
भिडियो सक्यो भन्ने
एकदमै कहाँ सकिन्छ, एकदमै रमणीय ठाउँ। अहिले चाहिँ अलिक खुलेर अलिक मजा होला जस्तो छ। यतापट्टि माङ्सेबुङ एक पर्छ होइन, हाम्रो तलको ढुङ्गे डाँडा स्कुल पनि देखिँदो रहेछ यहाँबाट, महेन्द्र दया माध्यमिक विद्यालय। अब चाहिँ हामी यहाँदेखि तल गएर सर्टकट घर जान्छौँ। तपाईँहरूबाट है छुट्टिनलाई हामी आतुर छैनौँ, तर पनि छुट्टिन बाध्य छौँ। अहिलेलाई खरबारी हेर्दै जाउँ। बाँधेको हुन्छ है बहिनीहरू, आउनु न मेरो भ्लगमा पनि यसो निस्क्यौँ। के अरे कलेज पढ्नु आए जस्तो देख्छु हो, सकिएको स्कुल कलेज छुट्टी भइसकेको आज चाहिँ।
होइन, पढिसकेको। ल हेर्नु त
भइसकेको।
ए माङ्सेबुङ अरे घर 4 नम्बर
ऊ तल हेर्नु, देखिन्छ पनि गाउँ।
ऊ तर देखिने घरहरू ऊ तर त रातो ग्रुपदेखि मेरो उतापट्टि, उसको यतापट्टि,
कुन चाहिँ हो? झ्वाकेचोक हो नि त त्यो त नि।
अनि झ्याकेचोक, झ्याकेचोकै हो मेरो गाउँ,
त्यहाँदेखि उता हाम्रो त त्यतिर हो नि त।
ए कहाँ बस्छौ?
तर म त्यहाँ बस्छु अर्को माथि।
अलिक म यहीँ तलतिरको लुम्देको।
तपाईँ चाहिँ कहाँको? कहाँ तपाईँ? ए लुम्देको।
तपाईँको नाम के हो?
मेरो नाम वीरेन थेबे याक्थुङबा।
ए थेबे, चिन्छु।
ओ
उसको भाइ म आफ्नै नै हो,
आफ्नै।
ल
दाजुभाइ हो, मेरो दाइ हो। ए ल तपाईँहरूलाई अब मेरो भ्लगमा आज यसो निकाल्नु पाएँ होइन, खुसी लाग्यो।
ए
जे होस् तपाईँहरूलाई इरिटेट नलाग्दो रहेछ, यो झन् राम्रो हो होइन।
ल एकदम नि
अनि भाइसँग पनि गफ गर न, के हो भने यस्तो।
भाइ त के हो
भाइ त फेरि लास्टै मायालु छ नि त अनि।
तर हेर्नु कस्तो राम्रो आइरहेको छ। राम्रो हो, मायालु हुनु।
त्यो हुनुपर्छ नि त माइलु।
अन्त के युङयाङ हो बहिनी चाहिँ?
दुवैजना।
दुवैजना?
किन त्यस्तो देखियो?
आम्मामा तिमीलाई त त्यस्तो देखिँदैन नि त अनि।
कस्तो देखिन्छ अनि कस्तो देखिन्छ
अलिक अर्कै देखिन्छ क्या।
कस्तो अर्कै।
ल ठिक छ, जे होस् भेट भयो होइन, एकदमै खुसी लाग्यो, रमाइलो भयो, मजाले बोल्नु हुँदो रहेछ। ल अब हामी जाउँ है, कि बस्ने एकछिन फोटो खिच्ने होला नि त। फोटो नखिच्ने? ए ल ल बाई।
Bye bye.
जे होस् मजा रहेछ नि यो ठाउँ, खरबारी भए पनि। अनि नखिच्ने भनेपछि खिचौँ न अब, अनि यस्तो मिठो। ल यहीँबाट स्टार्ट ल हाम्रो। ल गाइजहरू हामी एकछिन यसो फोटोसोटो खिच्छौँ, त्यस पछाडि हामी छुट्टिन्छौँ। ल ल गाइजहरू अब हामी लगभग अब यहाँबाट निस्किँदैछौँ।
तपाईँहरूलाई आज गुम्बा डाँडा देखायौँ है, अन्य सबै कामहरू भयो। अब चाहिँ हामी घर जान्छौँ। तपाईँहरू पनि एकपल्ट गुम्बा डाँडा यहाँ आएर एकचोटि भिजिट गरेर प्रतिक्रिया दिनुहुन म अनुरोध गर्छु भन्दै आजलाई यति नै थियो। अब चाहिँ हामी